हेलो, हाई, नमस्ते, गुड मर्निङ। त गाइस, अब आज फेरि भ्लग स्टार्ट गर्दैछु। हेर्नुहोस्, आज बिहानको मौसम हेर्नुहोस् कस्तो भइरहेछ। झरी लाग्यो गाइस, झरी लाग्यो। बिहानदेखिबाट पानी परिरहेछ, रातिदेखिबाट। हेर्नुहोस्, झरी लाग्यो। ए, कसैको हालत भर्खर सुतेर उठ्नु भएको छ। धान सान रोपेर नि भ्याइयो। अब चाहिँ बामा यहाँ बस्नुभएको छ। ए, हाम्रो लुतीमाया प्रेरणाको बाबाले खाना बनाउँदै हुनुहुन्छ। के बनाउँदै बुढा?
मकै भुट्दै हो।
किन नाङ्गै बसेको त?
धेरै जाडो भएर।
यहाँ चाहिँ मकै भुट्दै हुनुहुन्छ। यो अचार बनाउनको लागि तयारी छ। छोरी चाहिँ यहाँ मोबाइल हेर्दै। यस्तो हुन्छ यो छोरी। हजुरहरूको छोरी नि यस्तै हुन्छ र गाइस? हेर्नु त, मेरो छोरी त बिहान जुरुक्क उठ्यो, मुख धोयो, त्यो पूजासुजा गरी। अनि अब चाहिँ एकछिनपछि खानासाना खाएर त्यहाँबाट जानुपर्छ माइततिर च्याउ खोज्न, सरलाई च्याउ खोज्न। अब खानासाना खाएर फेरि एकछिनपछि भेट्नुपर्छ ल। ल त गाइस, अब हिँडियो माइततिर। ल ल, छिटो छिटो हिँड्न। अब जान लागेको सुनौलतिर, माइततिर। प्रेरणाको बाबा पनि आउँदैछ। ल, अब चाहिँ लाग्नु भयो। ओइ भुन्तुरी।
खै, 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 म आउँछु।
हेर्नुहोस्, हाम्रो घर अगाडिको कुलामा यस्तो पानी आउँछ। त्यतिर खेत छ। अब हामी चाहिँ जान लागेको माइततिर च्याउ खोज्न। ए, छिटो आइज नानु, ढिलो हुन्छ, पानी परिसक्यो। ल त, अब चाहिँ जानु पऱ्यो। यसो च्याउस्याउ पाइयो भने ल्याएर बेचबाच कार्यक्रम गर्नुपर्छ गाइस। बिहान झ्याङ मर्दै मरिसक्यो, करेला चाहिँ उम्रिरहेछ। यस्तै छ जिन्दगी। जिन्दगीको गोरेटोमा हिँड्दैछौँ गाइस। ल हेर्नुहोस्, अब चाहिँ जानुपर्छ माइततिर च्याउ खोज्न। पानी पर्यो, हेर्नुहोस् गाइस, पानी पर्यो, सिमसिम पानी पर्यो। बाउ छोरी। ल त गाइस, हामी चाहिँ रिक्सामा चढेर हिँड्दैछौँ शीतलनगर। अब शीतलनगरदेखि जानुपर्छ। ए, शीतलनगर होइन, के गरे, भल्लुई होइन? भल्लुईदेखि चाहिँ गाडीमा जानुपर्छ। हेर्नुहोस्, धान सान रोपेर हरियाली भइसक्यो। प्रेरणाको बाबा यहाँ बस्नुभएको छ। हामी हेर्नु नि छोरी। म चाहिँ यहाँ छु। कस्तो देख्छ गाइस साथीहरूलाई? हरियाली।
आयो, आयो, पानी आयो, पानी।
हेर्नुहोस् गाइस, ताल।
बिचमा घर।
नारायण नगरपालिका वडा।
भ्यू हेर्नुहोस् गाइस, भ्यू हाम्रो यतातिर।
हाम्रो नेपाल। के अरे, के भन्छ, के भन्न लाग्यो? ए, ग्रिनरी।
बाढी आयो त, बाढी।
बाढी आयो। पानी त बहुत आयो नि पहाडतिर।
भनेपछि लगभग 10 किलोमिटर जति छ।
5 किलोमिटर खैरेनी होला। यहाँबाट 5 किलोमिटर होला।
5 किलोमिटर हो। खैरेनीको त 5 हो।
जाने कि
यहाँ पनि आयो होला।
जान छैन।
ल गाइस, आइयो माइततिर। हेर्नुहोस् हाम्रो माइतको जङ्गल।
त्यस्तो जङ्गलमा च्याउ नपाए कहाँ पाइन्छ र गाइस। अब चाहिँ हामी जाने हो च्याउ खोज्न। माइती घर माइती घर माइती घर, यो हो मेरो माइती घर। गाइस अब हामी चाहिँ जान लागेको च्याउ खोज्न, रेडी सेडी भएर सिरुले खुट्टा काट्छ भनेर रेडी भयौँ।
कता जाने अरे, यता कि यता? तैँले त्यो झोला मात्रै लिएर हिँड्ने।
थाहा छैन कतातिर। हेर्नुहोस् गाइस हाम्रो जङ्गल जाने।
हेलो गाइसले त बाटो हेर्नु परेन कि हेलो गाइस गरेर अनि खोलामा झन् फोन खसेन।
जहिले त्यही हो।
खाटा रहेछ।
हिँड्ने म छ्या हिलै बचात बचात हिँड्ने।
के गर्ने त अनि?
पसलमा त्यही पसलमा त्यही।
म त लोटेँ हेर्नुहोस् गाइस। हेलो गाइस भन्दै हिँडेको त बङ्गला लोट्यो। अब जुगा त कति हिलोमा भ्लात्तै लोट्यो गाइस। पानी हान्दै पानी, न्युरो हिँड्छ न्युरो। ओहो सिरोले खुट्टा काट्छ भने, सिरोले खुट्टा काट्छ भने सुरुवाल लगाएर आएको त कामै लागेन है।
मङ्गलापुर धेरै उता हो हाम्रो, मणिकरणदेखि यस्तो भित्र 4 किलोमिटर।
गाह्रो छ गाइस जङ्गली भ्रमण गर्न पनि। हेर्नुहोस् हालत लोटेर।
मङ्गलापुर जानुभएको थियो र?
मङ्गलापुर त हाम्रो सानो
बा
हो, मङ्गलापुर कहाँ हो नि?
मङ्गलापुर पुरानो सडक भन्छ है,
अँ हो,
हाम्रो बुहारी, छिमेकी
नगरपालिका।
अँ
बुहारी अनि प्रेरणाको बाबा अनि म आछु।
हो, मङ्गलापुरतिर छ।
हेर्नुहोस् गाइस च्याउ खोज्न यस्तो दुःख हुन्छ, खाना कस्तो मिठो हुन्छ गाइस। हेर्नुहोस् यी सालको पात पनि टिप्दैछु, कति ठुलो ठुलो पातहरू छ। अनि यतातिर चाहिँ अलिअलि च्याउ पाइरहेको छु, पाएँ मैले। सिरुहरू चाहिँ लास्टै छ, यस्तो उसहरू लास्टै कपार्छ कोतार्छ। ल है गाइस फेरि भेटिन्छ कि च्याउ। यस्तो राम्ररी च्याउ भेटाएँ, दुईचोटि भेटेँ मैले। अलि भिडियो गराउन अलि हतार हुन्छ कि, हतारको बेलामा टिप्नको हतार हुन्छ अनि भिडियो गराउनु बिर्सिने रहेछु कि। तपाईँहरूलाई फेरि भेट्यो भने म बनाउँछु, देखाउँछु। कहाँ हो ओइ? यहाँ चाहिँ बाटो रहेछ। यो हो हाम्रो Nepal. This is my Nepal. हेर्नुहोस् गाइस, यी मान्छेले च्याउ टिपेर लिएर गएको रहेछ कि। यतातिर अलि नजर गडाउनु पर्छ। हेर्नुहोस्, ओइ च्याउ टिपेर लगिसकेछ। यतातिर भेटेको थियो क्या हो, यतातिर भेटेको थियो क्या हो यतातिर। ए ल त गाइस फेरि एकचोटि एक खेप आइयो, यति पात टिपेर, यति चाहिँ च्याउ टिपेर अब फेरि जाने अर्को खेप।
पकायो झन् राम्रै हुन्छ।
इस यति च्याउ टिपेर आइयो, सल्ले च्याउ।
बाटो पारी गएको,
बाटो पारी त कहाँ जाने हो र?
बाटो पारी होइन,
बाटो पारी गए त पाउँथ्यो नि त।
हालत हेर्नुहोस् कस्तो भएछ
यता होइन, चाहिएन नि।
गाइस। हाम्रो एकचोटिको च्याउ यति भयो हेर्नुहोस्। च्याउ च्याउ सल्ले च्याउ। अस्ति
पर्छ कि यसलाई यस्तो प्याट्ट गर्ने आइछ कि ज्योतिले हो नि त, यस्तो नि के हुन्न अहिलेको जमानामा के गर्ने।
जान्दैन के केही पनि हुन त्यस्तो गर्नु। हेर्नुहोस् गाइस, ल तपाईँहरूलाई पात चाहिन्छ कि च्याउ चाहिन्छ सम्पर्क गर्नु है। को कोलाई मनपर्छ च्याउ।
पात त ठुल्ठुलो रहेछ यार, राम्रो रहेछ काली।
को कोलाई पूजापाठ गर्न छ सम्पर्क गर्नु होला, मैले पात पठाइदिन्छु हजुर।
पात चाहिँ ठुल्ठुलो राम्रो रहेछ यार।
अनि
हाम्रोतिर यत्रो यत्रो त्यस्तो आङ्कु जान्छ, त्यो त पागल हुन्छ।
हेर्नुहोस् गाइस, हाम्रो माइततिर कत्रो कत्रो पात हुन्छ हेर्नु, यत्रो यत्रो।
यो पात लिएर जाने मान्छे त पागल हो।
एक टाइम आइयो, फेरि जान लागेको अर्को टाइम, नास्ता सास्ता खाइयो, अब फेरि जाँदैछौँ।
चाँडै हो कि अघि नै
अहिले चाहिँ यहाँ 12 12:30 भयो, अब चाहिँ जानुपर्छ फेरि झोलाझोली बोकेर यी अब पात र च्याउ खोज्न। हेर्नुहोस् च्याउ भेटेछ, हेर्नु कति च्याउ भेटेछ गाइस, हेर्नुहोस् कति च्याउ भेटेछ गाइस, च्याउ बहुत भेट्यो।
भन्दा त अहिले सही ठाउँमा ल्याउनु भयो है। बिहानभन्दा त अहिले सही ठाउँमा ल्याउनु भयो है।
ल यहाँ पनि एउटा फक्रेको देखेको थिएँ मैले, कुइ हा हजुरलाई खिचेको होइन नि। धन्न पेरेनाको बाबाले च्याउ टिप्दै हुनुहुन्छ यहाँ। यसरी यहाँ च्याउ छ, हुँदैछ फक्रेको च्याउ टन्न भेट्दो रहेछ क्या।
यो फक्रेको उसमा नि डाँठ बहुत मजा आउँछ है खान। हेर्न यताउति हेर,
मैले चाहिँ यहाँ पार्टी पछि बोरामा।
त्यहाँ कोपिलाहरू त्यता त्यता टिपी निस्केर त्यत्रो कोपिलाहरू त्यहाँ छोडिदिएर त झन् ल साह्रै त्यही यहीँ।
ए ल गाइस, हामी च्याउको भारी बोकेर लाग्दैछौँ घरतिर। हजुरलाई देखाउँछौँ क्या। ए ओ पेरेनाको बाबाले पनि च्याउको भारी बोक्न आउनु अगाडि अगाडि डराउनलाई। म त यी पातको भारी बोकेर लाग्दैछौँ, लोड्दै पोड्दै जङ्गलको बाटो। हे भगवान, म त नचिन्ने मान्छे हो, जता लान्छ उतै हिँड्छु। म त चिन्दैन बा, म सिधा बाटो त चिन्दैन, यो जङ्गलको बाटो त त्यस्तै हो। यस्तो छ गाइस, टिपेको आइसक्यो। अघि टिप्दै गएको बाटो होइन र हामी।
हामी उ त्यताबाट टिपेको हो।
सिधै हिँड, सिधै हिँड, तलतिर हिँड के, यसरी हिँड त।
च्याउको भारी, च्याउको भारी गाइस।
तल त कुलो छ, अस्ति दाउरा टिपेको थिएन हामीले।
ल हेर्नुहोस् गाइस बाटो।
कहाँ गयो चप्पल?
ए त्यो च्याउले हेर्न, मैले यति दिन पारा लिन परेछ यार।
ए लड्दै र पढ्दै ध्याउँछु, ए जङ्गलको बाटो ध्याउँछु। यति थके लाग्यो, धान रोप्दा भन्दा पनि थके लाग्यो।
मुख टिपेर के मुखमा
टिप्लेर लोटले के काली माथिकोमा
बेर पनि छैन भाइ गाइस आउनु।
ल हेर्नु, म एक चिप्ले लगाएँ।
हेर्नुहोस् गाइस, झुलुङ्गे पुल,
चिप्लो छ के
ए म सक्दिनँ त्यो।
झुलुङ्गे पुल हाम्रो गाउँको पछाडिको जङ्गल।
टिपिन्नलाई? अस्ति नै यहाँदेखि दाउरा लिएर गएको नि हामीले, होइन
त्यो च्याउलाई त भ्ल्यात भ्ल्यात राखेको छ क्या हो।
ल पात टिप्न जाने तिम्रो?
राखेको छैन। होइन पर्दैन कैँडालाई।
कता जाने अब पात टिप्न?
यो बाख्राले खाने भनेको नि हो।
ए जङ्गलको बाटो ध्याउँछु रे, ए लड्दै र पढ्दै ध्याउँछु। छिटै जुका टाँसिन्छ ऊ। अनि यता निउरो फल्ने खाल्टो होइन र, निउरो फल्ने खाल्टो गाइस। यस्तो
मम्मीहरू च्याउ, मम्मी बाबा च्याउ लिएर आउनु भइसक्यो। यति धेरै त्यो एकबाट यो बोरा त्यो बोरा, अनि यहाँ छ। अनि यसमा चाहिँ के को पात रे? सालको स्याल के अरे साल
सालको पात स्यालको पात हुन्छ, स्यालको पात हुन्छ।
सालको पात। अनि त्यसपछि फेरि बाबा यता हेर्नु च्याउसँग मम्मी मम्मी
च्याउ खाएर झ्याउ लाग्नु थाल्यो।
मम्मी यता हेर्नु।
च्याउ आउनुहोस् है गाइस, कसलाई मनपर्छ च्याउ खान आउनुहोस्। सल्ले च्याउ हेर्नुहोस् है,
अर्जुन दाइले ल दिने अलिकति यार भनेर अस्ति वडामा भेटेको थिएँ, कस्तो ध्यानै नभएको।
यो त सेम छाता जस्तो देखियो।
लगेर दिने हो, लिन आइज भनेर
माइक लाइक
अँ के पठाइदिनु
छोरा होला नि।
यसरी।
पर्ला भन्नु पर्छ। खै नाना मोबाइल, मेरो मोबाइल ल्याउ त।
अर्जुनाले भिडियो कल गरेर देखाउनु बाबुलाई पठाइदिनुहोस्। तपाईँको के भनेर रहेछ के हो?
रानु यसरी सिधा सिधा उस गरेर मोबाइल सिधा गरेर यसरी गर्दैछ।
सर्ट्स।
अब लाग्न लागेको घरतिर सबै च्याउ स्याउ प्याक गरेर अब हिँड्दैछौँ घरतिर।
च्याउ च्याउ।
हाम्रो साउजीजी यहाँ हुनुहुन्छ।
ए मलाई चाहिँ मम्मीले दिनुभएको।
अघि आउँदा हुलिया कस्तो थियो गाइस, अहिले हेर्नु कस्तो भयो हुलिया। च्याउ खोजेर हालत खराब भयो। गाडी आएको छैन, अब गाडी आएपछि लाग्नुपर्छ। अझै कति च्याउ कुहिएर बस्यो होला यो जङ्गलमा, होइन? कसरी बस्ने?
ल अब हामी पुगिसक्यौँ घर। ऊ बेलुका बाबा हुनुहुन्छ च्याउहरू लिएर त्यो दुईवटा बक्समा, अनि त्यहाँबाट त्यसमा मम्मी यहाँ च्याउ, अनि त्यसमा फेरि कपडाहरू छ। म यहाँ कति भारी छ यो। अब चाहिँ घर पुग्न लाग्यो। दिदी, ऊ मेहेकुवा दिदी, मिकी कति ठुलो छ कुकुर। त्यो जर्मन सेफर्ड हो कि समथिङ केही भन्छ त्यसलाई। यहाँ छ यो हाम्रो लुफीलाई देख्ने बित्तिकै भुक्छ कुकुर नि, कुकुर कुकुर I don't know. Okay, घर गएर भेट्छु, बाई।
ल गाइस हेर्ने मासुको भाग लगाएपछि च्याउको भाग तैँले हाले नि हुन्छ है।
ए यहाँ हाल्न।
ए च्याउको भाग लगायो।
हाम्रा ग्राहकलाई भन अझ।
हेर्नुहोस् ग्राहक, च्याउको ग्राहकहरू।
उहाँ च्याउ खोज्न गयो कि उहाँ मोबाइल र भङभङ्ग लोटेर उता नै जङ्गलभित्र छिर्नुभन्दा पहिले खोलामा।
गाइस अब च्याउ स्याउ पनि रेडी गरियो, खानासाना अब खाना लाग्यो। हाम्रो स्ट्यान्डर्ड कुकुरलाई यस्तो छ है। कसैको नभएको कान्छी छोरी सुतेर बसेपछि। अब चाहिँ खानासाना खानुपर्छ। त्यहाँ चाहिँ पात पनि तयार भयो, दुई मुठा, आज खोजेको दुई मुठा पात अब भोलि बजारमा लिएर जानुपर्छ। आमा बाले खाना खान लाउनु भयो। सोध्न बाबालाई खाना लानु। यहाँ छोरीले बिस्तारा लगाइसके,
भइसक्यो बाबालाई।
बिस्तारा लगाइसकेपछि अब चाहिँ खानासाना खाएर अनि सुत्नुपर्छ।
भयो बाबा
भए सबलाई सोधिसक्यो।
म चाहिँ अलिअलि नास्ता गरेर आएको मम्मीको घरदेखि, खानासाना पकाएर चाँडै खाएर आएको, त्यही भएर अब नखाने। अब चाहिँ बिस्तारै बिस्तारै गरेर सुत्नुपर्छ। भोलि बिहान चाँडो उठेर बजारतिर लाग्नुपर्छ। गाइस गाह्रो छ जिन्दगी, के गर्ने। ल त गाइस खाना चाहिएन खाइयो, अब चाहिँ सुत्न लागेको। ए छोरी पनि यता मोबाइल मागिरहेको थियो, नदिएको भएर रिसाएर सुतेपछि गुडियाको खाएर। अब म पनि सुत्न लागेको। हजुर पनि खानासाना खाइसक्नु भयो होला, सुत्न लाग्नुभयो होला। अब म पनि सुत्न लागेको, दिनभरि च्याउ खोजेर थकाइ लागेछ, भोलि फेरि बजार जानुपर्ने छ, त्यही भएर बिहान चाँडो उठ्नुपर्छ। हस् त, ल त बाई गाइस, गुड नाइट, फेरि भेट्नुपर्छ नेक्स्ट भ्लगमा।